जय श्रीमन नारायण, राधेकृष्ण। दर्शकवृन्दहरू, यहाँहरू सबै आरामै हुनुहुन्छ होला र आफू पनि आराम रहेको जानकारी गराउँदै 2079 सालको फाल्गुन महिनाको 19 गते शुक्रबारका दिन विशेष गरेर एकादशी व्रत परिरहेको छ, आमलकी एकादशी व्रत। यसबारेमा यहाँहरू समक्ष म जानकारी लिएर उपस्थित भएको छु। एकादशीको व्रत पूजा महात्म्यको बारेमा। 2079 साल फाल्गुन महिनाको 19 गते शुक्रबार, 2023 मार्चको 3 तारिकका दिन विश्वभरिबाट हामीले आमलकी एकादशीको व्रत गरिरहेका छौँ। यो दिन विश्व वन्यजन्तु दिवस पनि हो। फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी हो। शिवरात्रि पछाडि आउने एकादशी, होलीभन्दा अगाडि आउने एकादशीलाई यसलाई रङ्गभरी एकादशी पनि भनेर भनिन्छन्। अब दर्शकवृन्दहरू, एकादशी आफैमा पनि श्रेष्ठ हो, विष्णुवासर हो, हरिवासर हो एकादशी। एकादशीको दिन हामीले गरेका पापहरू अथवा भगवानको प्रीतिको लागि, पापहरू नाश गर्नको लागि सकेसम्म मनुष्यले एकादशीको व्रत गर्नुपर्दछ। नभए पनि एकादशीको व्रत गर्न नसक्नेहरू, रोगी, बिरामी, अशक्त, बालबालिका, हामीहरू सबैले पनि चिन्तन मनन राम्रो गऱ्यौँ भने भगवानले कुनै न कुनै माध्यमबाट हामीलाई पुण्य दिलाउनुहुन्छ। आजको एकादशीको महात्म्य पनि त्यस्तै छ। त्यो म यहाँहरूलाई सुनाउँछु, हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई। यो एकादशीको दिन अब गर्ने के त भनेर भन्दा सर्वप्रथम एकादशी आफैमा हरिवासर हो। घरका कोही ज्येष्ठ श्रेष्ठ सदस्यहरूले विशेष गरेर यस दिन भगवानको सेवा पूजा आराधना गर्ने, शालिग्राम, लड्डु गोपाल, गणेशजी, जुन जुन देवी देवताहरूका प्रतिमाहरू छन् स्नान गराउन मिल्छ, स्नान गराउने मूर्तिहरू छन्, फोटाहरू छन् भने पुस्ने, अनि दियोहरू बाल्ने, कलशमा जलहरू राखेर धूप दीप चन्दन नैवेद्यहरू आदि गर्ने, फुलहरू अर्पण गर्ने, भगवानका ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरू जाप गर्ने। विशेष गरेर भगवान श्री लक्ष्मीनारायण अथवा शालग्राम भगवान बाल गोपालजीहरूको विशेष सेवा गर्ने, भगवान शङ्करको सेवा गर्ने, यो कार्यहरू विशेष गर्नुपर्दछ। एकादशीका दिन प्रातः स्नान गर्दा पनि सकेसम्म व्रतालुहरूले यो एकादशीको नाम लिएर, जुन एकादशी हुन्छ त्यही एकादशीको दिन म स्नान गर्छु है भगवान भनेर, आज फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी आमलकी एकादशीको स्नान गर्छु भन्ने चिन्तन मनन गर्ने, भगवानका नामहरू लिएर स्नान ध्यान गर्ने। र दर्शकवृन्दहरू, एकादशीका दिन विष्णुको भक्ति अनि अन्नलाई परित्याग विशेष गरेर व्रतमा बस्नेहरूले गर्नुपर्दछ। जो व्रतमा रहनुहुन्न, अफिस कार्य धन्दा आदि इत्यादि ज्यादा रहन्छन्, कार्यव्यस्तताहरू रहन्छन्, चिन्तन मनन गर्ने, सात्विक चिजहरू खाने, भगवानलाई भोग लाग्ने चिजहरू खाएर भगवत आराधना प्रार्थना गर्नु पनि सर्वोत्तम हो। किनभने भगवानले अन्जानमा पनि क्या जानेर व्रत बस्यो भने कति धेरै पुण्य हुन्छ, अन्जानमा गर्दा पनि धेरै पुण्य प्राप्ति भएको महत्त्वहरू छ यो एकादशीको बारेमा। र दर्शकवृन्दहरू, वास्तवमा एकादशी यो आमलकी एकादशी हो, यसको नाम नै आमलकी एकादशी हो। अमलासँग पनि सम्बन्ध छ। यस दिन अब सबैका घरमा त अमलाको वृक्षहरू छैन होला, तर पनि छन् भने अमलाको वृक्षलाई परिक्रमा गर्ने, अनि त्यहाँनिर चाहिँ धूप दिने, चन्दन दिने, जलहरू चढाउने, केही क्षण भगवानका वासुदेवहरूको मन्त्रहरू जाप गर्ने, 7 चोटि 11 चोटि प्रार्थना गर्नाले विष्णु भगवान पनि अतिशय प्रसन्न हुनुहुन्छ भनेर यस महात्म्यमा लेखिएको छ। किनभने अमलाको वृक्ष ब्रह्माजीको सृष्टि नभइकन स्वयं भगवान श्रीमन नारायण भगवान विष्णुको चाहिँ मुखबाट निस्किएको उच्छिष्ट, यानि कि मुखबाट निस्किएका बुँद थोपाहरू नै चाहिँ अमलाको वृक्ष हो। त्यसैले भगवानको लागि अतिशय प्यारो पनि छ यो अमलाको वृक्ष, कारण यो पनि हो। र यस कारणले गर्दा ध्यान गर्ने, चिन्तन गर्ने धेरै राम्रो हुन्छ। अमृत समान फल पनि हो। त्रिफलामा अमलाको धेरै ठुलो महत्त्व पनि छ वास्तवमा। र यस कारणले गर्दा यो एकादशीको नाम आमलकी एकादशी हो। कार्तिक महिनामा पनि एकादशीको यो अमलाको महत्त्व ठुलो आउँछ, अनि यो एकादशी चाहिँ आमलकी भएको हुनाले अझ विशेष छ। अब अमलालाई त्यही भएर विष्णुकै अवतार सम्झिएर पूजा गर्ने, पवित्रता मान्ने पनि गरिन्छ। साथसाथै जडीबुटीको रूपमा अमलाको पनि धेरै ठुलो महत्त्व छ। त्रिफलामा त महत्त्वपूर्ण भूमिका अमलाको छ। यो नियमित सेवनले शरीरका धेरै विकारहरू पनि नाश हुन्छन्। यति भने अब चिन्तन राम्रो गर्ने, मनन राम्रो गर्ने। अब म महात्म्य सुनाइहाल्छु दर्शकवृन्दहरू। जसरी भगवान विष्णु पूजनीय हुनुहुन्छ, त्यस्तै गरेर एकादशीको विष्णु भगवानमा पनि त्यति नै समलङ्कृत पनि छ। अब यो एकादशीको महात्म्य के रहेको छ त भन्दा एकचोटिको कुरो हो। एउटा नगरमा सबै बासिन्दाहरू भगवान विष्णुका थिए, विष्णुका भक्तहरू थिए। एकादशीको व्रतका नियम सबैजनाले पालना गर्दा रहेछन् त्यो राज्यमा नि।
सबै भगवानका भक्त थिए, एकादशीको व्रत गर्थे। एक दिन यही आमलकी एकादशीको दिन सबैजना बिहानभरि पूजा गरे, व्रत गरे, बेलुका हरिको मन्दिरमा जागराम गर्न भनेर गए। जागराम गर्न जाँदाखेरि एउटा धेरै ठुलो हिंस्रक, असहिष्णु अनि भोकोले भरिएको मर्न लागेको एउटा सिकारी व्याधा, त्यो पनि शिकार खोज्दै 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 कहीँ पाएन, मन्दिरमा गएछ, फलफुल मेवा मिष्टान्नहरू चढाएको देख्यो, मुखमा पानी आएको छ, अरू भजन कीर्तन गरिरहेका छन् सबैजना, अरू भजन कीर्तन गरिरहेका छन् सबैजना। र उसले त्यहाँ हेरेर बस्यो, ओहो यिनीहरू कतिखेर यो पूजाआजा गरेर कीर्तन सकेर जाउलान् अनि यो खाम्ला भनेर बसिरह्यो। तर रातभरि जागराम बसे, उसले पनि त्यो कीर्तन भजन गरेको त्यो हिंस्रक व्याधाले सिकारीले पनि हेरिरह्यो। र विशेष गरेर भोलिपल्ट बिहान सबै कीर्तन सकेर गए। त्यस पछाडि उसले त भगवानलाई चढाएर जति राखेको थियो नैवेद्यहरू सबै खायो। अरू बेला त मिट खान्थ्यो, मासु खान्थ्यो, के खान्थ्यो, आज त दिनभरिको भोको, राति पनि भजन कीर्तन आफूले त गरेन, तर पनि उसले के देख्यो त भनेर भन्दा पुण्य गरेको देख्यो। भोलिपल्ट बिहान भगवानलाई चढाएको प्रसादहरू खायो र भोजन त्यसले त्यही सोचेर खायो, तर उसलाई त्यहाँ पुण्य सोचेन, धर्म सोचेन, केही सोचेन। रातभरि जागरण पनि बस्यो। र जब उसको मृत्युको समय आयो, अचानक जब उसको मृत्यु भयो, आमलकी एकादशी व्रतको पुण्यको प्रभावले गर्दा सबै पापहरू नाश भए। कस्तो भयो त त्यो भनेर भन्दा एउटै एकादशीमा उसले त्यति धेरै कीर्तन भजन जागराम र भोलिपल्ट प्रसाद खाएर प्राण त्याग गरेको हुनाले अर्कोचोटि चाहिँ ऊ पुण्यात्मा राजकीय खानदानमा जन्म लिन पुग्यो। त्यो सिकारी कुन वंशमा भनेर भन्दा एकादशीको महात्म्यमा भनिएको छ, राजा चित्रसेन नाम गरेको भयो, असाध्यै वीर धार्मिक, फेरि विष्णुप्रति यति लगाव भयो, आफै क्या आफै लगाव भयो, एकादशीको व्रत आफै गर्न मन लाग्यो। यो चित्रसेनलाई सत्यवादी विष्णुको भक्त भयो, दान दिने, धर्मप्रति रुचि। समय जाँदै जाँदा राजपरिवारहरू सहित एक दिन यो शिकार खेल्न गए, तर शिकार खेल्न जाँदा एक्लै भए चित्रसेन। अनेक प्रकारका ठुला ठुला वीरहरूले जब उसलाई आक्रमण गर्थे, आक्रमण गरेर हात हतियार प्रयोग गर्दा पनि ती राजालाई केही पनि भएन, चित्रसेनलाई केही भएन। यही जन्ममा पनि गरेको पुण्य र उनले सोचे यत्र अस्त्र शस्त्र प्रहार गर्दा पनि मलाई केही भइरहेको छैन, के कारणले हो, यो कुन अलौकिक शक्तिले मलाई बचाएको छ भनेर उनले भन्दा त्यतिखेर आकाशवाणी भयो अरे। त्यो आकाशवाणीले के भन्दैछ भनेर भन्दा तिमीले पूर्व जन्ममा अनायासै अन्जानमा एउटा एकादशीको व्रत गरेको हुनाले अनि रातभरि कीर्तन जागराम पनि भयो, भोलिपल्ट त्यही विष्णुलाई चढाएका प्रसादहरू खाएको हुनाले यो पुण्य बाँकी थियो, तिमी धर्मात्मा बन्यौ। आज तिमीलाई कैयौँ असुरहरूले दुष्टहरूले तिमीलाई मार्न खोज्दा पनि स्वयं भगवान विष्णुको शक्तिले नै तिमीलाई बचाएको छ है राजन भनेर आकाशवाणीले भनेर भन्दा भगवानप्रति त झन् अटुट श्रद्धा बढेर गयो, प्रेम बढेर गयो। एकादशीको व्रतको प्रभावले हेर्नु, यो जुनीमा व्रत गर्ने आराधना गर्नेलाई सांसारिक भोगका मान्छेहरूले दुखी देख्छन्, तथा नाम गर्लान् आफ्नो ठाउँमा छ, तर हाम्रो वैदिक सनातन धर्म पुनर्जन्म पूर्वजन्ममा विश्वास गर्ने भएको हुनाले त्यसको लागि हामीसँग अनेकौँ असीमित पुण्यहरू हाम्रो जीवनमा रहने खाता नै एकादशीको व्रत हो। एकादशीको व्रतको प्रभावले थुप्रैलाई कल्याण भएको छ। यसमा दृष्टान्त कथाहरू कहीँ कहीँ धेरै आइरहन्छन्, तर सत्य एकादशी आफैमा पनि सर्वोत्कृष्ट महिमा छ। त हो दर्शकवृन्दहरू, 2079 सालको फाल्गुन महिनाको 19 गते शुक्रबारका दिन आमलकी एकादशीको व्रत पर्छ। व्रत गर्नेहरूले व्रत गर्ने, नगर्नेहरूले पनि बिहान भगवानको सेवा पूजा गर्ने। सबै भगवान जो अशक्त हुनुहुन्छ, आजकल त सबै रोगी भइसक्यौँ हामी, कसैलाई ग्यास्ट्रिक, कसैलाई सुगर, कसैलाई प्रेसर। त्यो एकादशी भनेर पहिलेको जस्तो गाह्रो छैन। तमाम तमाम फलाहारहरू छन्, जलाहारहरू खाने चिज छन्, तरुलहरू छन्, धेरै चिजहरू छन् हामीसँग खाने। मात्र अन्न परित्याग गर्नु राम्रो हो, त्यो पनि सकिँदैन, त्यो पनि शरीरले त्यही अन्नै खोज्छ। 15 दिनमा एकचोटि भने पनि भगवानको चिन्तन मनन, भगवानको सेवा पूजा आराधना, विष्णु सहस्रनाम गायन गर्न हामी कसैले नभुलौँ। यो फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी आमलकी एकादशीको सबैले हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्दहरू, यहाँहरूलाई लागिरहेको होला हाम्रा च्यानलहरूमा भिडियोहरू आइरहेका छैनन्, 15 दिनमा एउटा एकादशी मात्रै छ। अब एक दुई महिनाको अझै प्रतीक्षा हजुरहरूले गर्नुपर्ने हुन्छ। एकादशी व्रत पर्व सम्बन्धी भिडियो मात्रै हामी राख्नेछौँ। कार्यव्यस्तता छ, कहिले झापा, कहिले काठमाडौँ, कहिले भारत, कहिले देश विदेशका यात्राहरू छन्, त्यसको लागि क्षमा प्रार्थी छु। किनभने कार्यक्रममा जाँदा अहिले पनि हामी झापाबाट सकेर काठमाडौँ आएका छौँ र लाइभ कार्यक्रमहरू किन छैन धेरैले भन्नुहुन्छ। अब यो आजैदेखि एउटा सप्ताह छौँ जो भिडियो रेकर्ड भइरहेको छ, यसको 7 दिन पछाडिबाट काठमाडौँको एउटा पुराण छ, त्यो पुराण भने लाइभमा आउनेछ, हजुरहरूले सुन्न पाउनुहुनेछ भगवानका कथा भजन कीर्तनहरू हाम्रो धर्मदर्शन युट्युबबाट। अरू हजुरहरू सबैजनाको दिन मङ्गलमय रहोस्, भगवानको कथा सत्सङ्ग भक्ति विष्णु भगवानको कृपा रहोस्। आमलकी एकादशीको धेरै धेरै शुभकामना। धेरै कुछ गर्नु छ, हामीले धेरै कुराहरू यहाँहरूलाई दिनु छ, तर कार्यव्यस्तता छन् अनि त्यहाँ जाँदा पनि धेरै भक्तजनहरूसँग भेट दर्शन वार्तालापहरूले गर्दा यत्तिकै समयहरू बितिरहेका छन्। कारण यही नै हो। सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको स्नेह सद्भाव सदैव प्राप्त गरिरहँ। सबैमा जय श्रीमन्नारायण।